मुही पारेको गाइस, घिउ पर्ला जस्तो छैन यार। मेरो मदानी पनि कस्तो, यस्तो मदानीले मुही पार्छ त नि, होइन?
पर्नु त थालेको रहेछ है, पार्नु नसकेर होला हेर्नु, पर्नु त थालेको रहेछ।
अलिक खतरा हान्नुपर्ने हो। ल let's do guys.
खतरा खतरा हानिँदैछ सबै घिउ
फेरि आरीमा पार्दै गरेको भन्नु होला है।
बाटामा के गर्छ भन्नु, लुगा धुँदै रहेछ भन्छ। अन्त दुध ल्याइवरी फर्किसक्यो कि यता मही पार्नेहरूले गर्दा
मुही पार्नु गाह्रो छ नि गाइस।
पछि के हो, सासु नदेखाउने छैन होला।
आथा मसला यो हातै रातो भइसक्यो नि। मेरे दिल में तुम हो सिर्फ तुम। यस्तो भएपछि मदानीमै घिउ बस्नु थालेको हुन्छ।
घिउ चाहिँ घिउ नै बनिन्छ।
यो घिउ नै हो दिदी?
यो पहेँलो घिउ त बन्यो नि, यो पहेँलो पहेँलो भात यता घुमा
हो साँच्चै हो त? ल यो घिउ नै नि हो।
पहेँलो भात घिउ नै घिउ।
ए मै पार्न सफल भएको अवस्था गाइस। यो घिउ त हो नि होइन गाइस? ठेका पनि खतरा छ नि त, ठेकी नि। अब हात धुने अनि घिउ निकाल्ने। Oh guys, good morning. So vlog नगई भएन नि हौ, एभ्रिडे भ्लग हान्नु पऱ्यो भन्छु, गाह्रो छ मलाई। दुधवालीले दुध ल्याउने बेला भइसक्यो। बेस्ट पूजा साबुन भुला देला मुझे। अब घिउ निकाल्छ जिन्दगीले।
हजुर
घिउ पनि दुईवटा औँलाले निकाल्दा मात्रै नि, त्यस्तो धेरै धेरै भयो भने अहिले हातभरि लागेर सिद्धिन्छ,
छिया छिया छिया।
अहिले हातभरि लागेर सिद्धिन्छ होला। अनि
होइन, अझै यो मोबाइल चार्ज भएको छैन कि के? धेरै धन्यवाद। घिउ पनि दुध पनि भन्ने भयो। धन्न मेजबान कहाँ झन् जिया राखिएछ यहाँ। अलिकति दिउँसो चिसो तल अलिकति
खोक खोक। यो चाहिँ खासमा के भने जसले म काट्छ उसले हात चाट्छ भनेको छ, चढाउनु पर्थ्यो कि दिदी?
धुप हाल्नु पर्छ।
चढाउँदै धुप हाल्दै सकिन्छ होला। म चाहिँ मुही पार्दिनँ अबदेखि, बरु उनै के भन्छ दही नै होइन, दही नै खाँदा मिठो हुन्छ हौ।
दुधै खाने बरु घिउ नभेटी अब त्यो खानु नि।
यो पनिरले कसरी खानु यो मुही? अब
अब कहाँ चैत वैशाखमा भेटेको मै त्यस्तै त हुन्छ, कुर्ता यसो डल्लो सक्यो।
गाह्रो छ हौ जिन्दगीमा गरी खानलाई यार। हाम्रो बाबाआमाले पहिले एक एक माना 5 दिन खाने खान्छ अरे दिदी। म पनि पहिले 10 दिन खाने खान्थेँ नि, अहिले पो खान सक्दिनँ। सो आज म राँगाको मासु पकाइरहेको छु गाइस, चट्ट लाएर राँगाको मासु खानु मुकबाङ हान्ने हो आज पनि। यो राँगाको मासु चाहिँ आज चाहिँ होइन, कति लोभ गर्नु भनेर जेसुकै छैन, 100को मासु लिएर आएको।
आउँदैन कति लोभ गर्नु, एक पाउ।
कति लोभ गर्नु। फोन आयो फेरि सोल्टिनीको यार। म चाहिँ खासमा भात पकाउँदा पकाउँदै एउटा ट्रिप लागेर 100 रुपियाँ कमाएर आएको।
मैले मासुको पैसा उठाइहालेँ नि दिदी, 100 रुपियाँ एकैछिनमा।
एकैछिनमै। होइन ल,
ल मासु खाँदा नि अब पच्छ हाम्रो।
खै मुजी आगो
ठुन ठुन के भनेको त्यसो?
भिडियो गर्दै थिएँ,
त्यो गुजी सुजी नबोल्नु न हौ यार।
आगो नपच्याएर
कस्तो मिठो तरकारी पकाइछिन् हौ फेरि मेरी दिदी। खाउँ खाउँ लाग्ने, यो त खाउँ खाउँ लाग्ने बनाउनु भएछ नि त।
यहाँबाट एकैछिन यहाँबाट
अनि उही तेल धेरै नखाने भनेर हेर न यहाँ तेल।
अरूले खान्छ तरकारी धेरै तेल धेरै गर्छु।
आमामा अलिअलि छिपछिप पानी हाल्नु पर्थ्यो यहाँ तरकारी निकालेर।
कहाँ यसमा यसमा आचार नलगाए
यसैसँग भात खानु पर्ने, म आफै गर्छु।
पानी तपी लगाएको त सुको नि त, अनि पाक्ने गरी पकाउनु भनेको थियो।
भात खाएपछि आज हाम्रो भात खाएपछि एउटा काम हुन्छ, तपाईँ र म गएर गाईको मुत थाप्ने
यहाँ हल्कै गर्नु ठोक्क त्यति बनाउनु त एक्लैको लागि गरिहाल्नु।
अनि ल्याएर मुकुला गरेर फाल्ने, सट्टै हालिदिनु त्यहाँनिर। यहाँ गाई ल्याएको छ नि त।
तेल गयो अरे
उठेँ, अचार पनि चाखेँ भने सकिगयो नि। म मासु पकाउँछु, मासु चाख्छु, अचार पिस्छु, अचार चाख्छु,
चट्टै
चाख्दा चाख्दा अँगाउँछु, अनि त्यसपछि खान्छु। लु उठ्यौँ अब दिदी, भात खानु। चट्ट लगाएर भात खाने हो। म नानी होइन, म कलेजो खान्न। नानीले पो खान्छ त होइन दिदी?
खोइ सिमीको तरकारी
ला
अनि मासु मात्रै दिन्छ।
झोल पनि मासुको, चोट पनि मासुको खानु। मेरी दिदीलाई सिन्की त दिनै पो बिर्सेछु।
ल धेरै नदे भयो।
ए छामियो बजाउने त खतरा।
पानी कसलाई?
तपाईँलाई म त आलु साह्रो मनपर्छ।
कति साह्रो आलु फेरि काट्नु साह्रो न साह्रो गरेर
यो झापाको हो क्या, लोकल आलु दिदी, त्यसैले। ल गाइस अब सुरु गरियो। हाम्रो दिदीले उसको भात ल्याएको।
अहिले मेरो चाहिँ देखाउनु पर्दैन, उसको मात्रै देखाउँछ।
ला भुँडे भात खानुपर्छ क्या हो। चट्ट लगाएर। सो गाइस गर्मी बढिरहेको छ, तपाईँहरूको हेल्थको केयर गर्नु होला। हामी पनि एकदम सेफ छौँ, यस्तै कटेजमा भए पनि। चितवनतिर गर्मी छ भन्ने कमेन्ट आइराखेको थियो। अलिक गर्मीबाट चाहिँ जोगिनु है, हार्ट एट्याक भएर फेरि। मेरो यो टी सर्ट कस्तो राम्रो छ क्या फेरि, यहाँ हुँदै दुलो परेको। बाई the way air ऊ हो क्या, कन्डिसन
असनमा मान्छे घप घप ढल्यो भनेर काठमाडौँमा काम हुँदा मात्रै,
एसी। अस्ति चाहिँ केमा पो भकभक ढलेको थियो
काम भन्दा मात्रै बाहिर काम हुँदा मात्रै बाहिर निक्लिनु होला भनिरहेको छ काठमाडौँभरिलाई।
सिस्टर। त्यहाँ मान्छे धेरै भएर फेन्ट भएको होला है।
ढल्दा ठिक त होला त।
उयो पेरुङ्गोमा मेरो ऊ छ, चेप्टे चेप्टे पेरुङ्गो, पेरुङ्गोमा लसुन भनेको छ।
लसुन
यहाँ लसुन छ, यहाँ झुन्ड्याएको लसुन पो छैन।
पहिले माछा त त्यसपछि लसुन पस्यो।
यो छ नि अचार दामी छ नि है।
अचार चाहिँ गाइस नै भएको छ नि के र मिठो छ।
हामी त मासु एभ्रिडे पो खाँदैछौँ कि, खानु हुँदैन है एभ्रिडे।
हिजो पनि त खाएको थियो नि, एभ्रिडे किन खाएको त?
अब नखाने, खायो भने खाइराख्नु मन लाग्छ। अनि
खानु हुँदैन भनेको न एकदम।
भात खाला जस्तो छ। खानु दिदी,
भात खाउँ त अलिकति।
खानु न।
लु भयो आम्मा हो नि त
गुदुने हातले हालिदिएको भए पनि खानु न।
छ्या आफ्नै पैको कमाइ खाने हो गर्दा गम गम खाने एउटा यिनीहरूले।
टिकटकमा।
मासु नै छ गाइस फेरि।
मासु नै मासु। अचार।
नै भयो यति भन्दा।
धेरै नखानु।
काँक्राको चाना चाहिँ एकपल्ट खानुपर्छ।
धेरै नखानु, खोकी लाग्छ। तिखार भएछ भात पनि। त्यो एउटा मनिष भाइ छैन, तामाङ भाइ छ नि एउटा, काली मायाले ओइ आलु र न्युट्रेला पनि तिखार पकाएछ गर्दै खान्छ नि।
एक हाते।
अँ, बिचराको हात छैन नि एउटा।
त्यो राडा रोन्डा बोकालाई चाहिँ कानुन किन नलाग्यो होला? तेरो 50-50वटा बुढी छ, हाम्रो चाहिँ दुईवटा ल्याउनु हुँदैन है, अर्को ल्यायो भने हामीलाई मात्रै जेल जानुपर्ने, खालि हामीलाई मात्रै। त रन्डा बोकालाई चाहिँ किन कानुन नलागेर मरेको? त्यसले त खतरा त। मान्छे कता र कता गएर सेल्फी ए के अरे टिकटक बनाइबस्छ है, आफ्नो झुपडीमा बनाए पनि बोरो भ्युज आइरहेछ।
हो, सही भन्यो।
उसको जस्तो छ त्यस्तैमा बनाइरहेको छ अरे। अरू चाहिँ कति राम्रो राम्रो ठाउँमा गएर बनाउँछन् है। त्यसको बुढी त बिचरा सिम्पल, आफै आफ्नो सुरमा काम गरिबस्छ।
कति राम्रै छ है। छोरीहरू फुली लगाइदिएको, फुली लगाइदिएको छ, टुसुक टुसुक। पिरो हुने रहेछ।
पानी खा। त्यो कहिले पानी के थाहा।
टिमुर लगाएको अचार त तिखार भएछ।
धेर लाउनु हुँदैन टिमुर, दुई दाना तिन दाना लाउने हो।
किन?
ज्यादा लगायो भने त आँखा लान्छ चाँडै, अनि खान्छ।
जोडी त खानु हुँदैन र त दिदी।
बिजोडी पनि खानु नहुने।
ए बिजोडी चाहिँ
होइन, काँचोमा खाऊ, सुक्खा त हुन्छ।
सुक्दा के हुँदैन? म त जहिले गन्धै लाउँछु र नि।
त त्यहाँ बाटोमा ए बोटको फेदमा पो जोडी बिजोडी हुन्छ त, यहाँ त हुँदैन। आँखाको लेन्स स्वाट्ट लान्छ होला।
कसले भन्यो?
कडा छ नि त यो टिमुर।
कमेन्ट गर्नु है गाइस, टिमुर धेरै धेरै खाने आँखा लान्छ हो कि होइन भनेर बुझ्न चाहन्छु।
घिच्ने बेलामा तिमीहरू घिच्छौ, कमेन्ट गर्ने बेलामा मेरो भन्यो।
सकियो नि होइन?
भात पनि पुग्यो, तिउन पनि पुग्यो गाइस।
अब के खाने?
अब त्यहाँ बाह्र तेल राखेको छ त्यहाँ।
यहाँ तेल लासी खाने?
झोल रहेछ, झोल खा।
म अझै भात थप्ने नि।
ए भात भङ्गेर खाएर के गर्ने त?
भात खानु मन लाग्छ, मोटाउँछ भन्ने डर लाग्छ। दामी गाइस।